दियालो बङ्गला जाने बाटो हालसालैका दिनमा खुलेका कारणले गर्दाखेरि पनि यहाँ धेरै त्यो अलिकति पक्की संरचनाहरू, बाटो लगायतका अरू संरचनाहरू सायद बन्न बाँकी छ। जे होस्, मानिसहरू आउने जाने क्रम चलिराखेको छ। विशेष गरी सार्वजनिक बिदाको दिन र अरू विभिन्न चाडबाडको मौका पारेर जब फुर्सद मानिसहरूमा हुन्छ तब उनीहरू यहाँ अवलोकनको लागि आउने गरेको भनेर हामीले गेटमा जानकारी पाएका छौँ।
त्यो राजाहरूको पुरानो फोटोहरू छ, मैले चाहिँ देख्दाखेरि त्यो किचनहरू छ पुरानो, अनि स्विमिङ पुल देखेँ, अनि त्यसपछि डाइनिङ रुमहरू, अनि अरू त के थियो त्यही नै होला।
बिर्सिहाल्नुभयो क्या अरू चाहिँ?
हजुर, खासै त्यस्तो केही थिएन। अनि किचनहरू हो, बेडरुमहरू, अरू त सामानहरू राख्दैछ, बन्दै नै छ अरू भनौँ न।
जस आउनै पर्ने ठाउँ रहेछ।
हजुर,
तपाईँ अरू साथीभाइहरूलाई पनि भन्नुपर्छ यो त्यहाँ छ भनेर।
आउनुपर्छ, एकचोटि आएर सबैले भिजिट गर्नु होला भनेर।
त्यस बेला चाहिँ वीरेन्द्र राजा हुनुहुन्थ्यो। वीरेन्द्र राजाकै तर्फबाट चाहिँ भर्ना भएँ म। अनि हामीसँग बैठके बगैँचे भन्ने चलन थिए। भित्र दरबारभित्र काम गर्नेलाई बैठके भनिन्थ्यो र बाहिर फुल बिरुवामा गर्ने मान्छेलाई बगैँचे भनिन्थ्यो। अनि राजा यो माघ महिनामा चाहिँ रत्न अहिले पनि हुनुहुन्छ, रत्न मोह सरकार, उहाँ आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो। अनि राजा पनि चाहिँ बुवाको श्राद्धको लागि भनेर आएर पानी चढाउने, फुल चढाउने चलन धेरै हुन्थ्यो वीरेन्द्र राजा आइन्जेल। अनि त्यहाँपछि वीरेन्द्र राजा गएपछि ज्ञानेन्द्र राजा आइबक्स्यो। ज्ञानेन्द्र राजा आएर एक दिन दिउँसो 1 बजीतिर आएर एउटा ठेकेदार लिएर आएर एसी जडान भयो, अलिअलि पलाइहरू जडान भयो, अलिक कुर्सी टेबल अलिकति थप मर्मत भए ज्ञानेन्द्र राजा। अनि पछि राजतन्त्र गयो, हामीलाई चाहिँ रमाइलो लाग्थ्यो। अनि राजतन्त्र गएपछि हामी चाहिँ आउने काम गर्ने, सफासुग्घर गर्ने, जाने गरिरहन्थ्यौँ।
राजा महेन्द्रले निर्माण गरेको दियालो बङ्गला सर्वसाधारणका लागि खुला भएपछि चितवन हुँदै पूर्व पश्चिम यात्रा गर्ने जो कोही हिजो आज सकभर यहाँको अवलोकन गर्ने गरेका छन्।
मेरो नाम अस्मिता कुँवर, मेरो भरतपुर 11 बस्ने।
ठेगाना?
यो ठाउँको नाम मात्रै सुनेको थिएँ, खासै त्यति त राम्रोसँग सुनेको थिइनँ। त्यहाँ एउटा प्यालेस रहेछ पुरानो, त्यो महेन्द्र राजाको चाहिँ पुरानो घर। अहिले चाहिँ त्यसलाई जे होस् अब एउटा नयाँ नाम दिएर कि। अनि किचनहरू हो, बेडरुमहरू, अरू त सामानहरू राख्दैछ, बन्दै नै छ अरू भनौँ न।
भरतपुर महानगरपालिका 1 आँपटारी स्थित नेपाल ट्रस्टको स्वामित्वमा रहेको दियालो बङ्गला दरबार तथा परिसर सङ्ग्रहालयको रूपमा विकास गरिएको छ। सर्वसाधारणका लागि 2081 सालको असार 23मा खुल्ला गरिएको यो दरबारमा राजा महेन्द्रको निधन भएका कारणले पनि ऐतिहासिक मानिन्छ। विशेष गरी हिउँदको समयमा चिसो छल्न राजा र राजपरिवारका सदस्यहरू नारायण हेटीबाट दियालो बङ्गला बसाई सर्थे। त्यसैले यो बङ्गलालाई शीतकालीन दरबार पनि भन्ने गरिन्छ। यो दरबार नेपाल ट्रस्ट र भरतपुर महानगरको पहलमा सर्वसाधारणको अवलोकनका लागि खुला गरिएको हो। भरतपुर महानगरपालिकाले सन् 2024लाई भरतपुर भ्रमण वर्षका रूपमा घोषणा गरिसकेको अवस्थामा चितवन पुग्नेहरूका लागि अवलोकन गर्ने एउटा महत्त्वपूर्ण स्थानको रूपमा दियालो बङ्गला रहेको छ। अहिले यस दरबार क्षेत्रमा नेपाल ट्रस्टका केही कर्मचारीहरूले व्यवस्थापनको काम गर्दै आएका छन् भने सुरक्षा र संरक्षणको जिम्मा नेपाली सेनाले लिएको छ। 2026 सालमा निर्माण भएको बङ्गलामा वन्यजन्तु शिकारका शौखिन महेन्द्र तराईमा शिकार गर्न जाँदा बस्थे। बङ्गलामा राजाले प्रयोग गर्ने खाट, खाना पकाउने, शिकार गर्ने, क्याम्प गर्ने विभिन्न संरचनाहरू छन्। दरबारभित्र पहिलो तलामा ठूलो बैठक कक्ष छ, जसको भित्तामा राजाहरू महेन्द्र र वीरेन्द्रको तस्बिर राखिएको छ। भर्याङमा 2026 सालमा राजा महेन्द्रले शिकार गरी मारेको घडियाल गोही सजाएर राखिएको छ। भित्तामा बाघको टाउको पनि त्यहाँ देख्न सकिन्छ। दियालो दरबारमा 5वटा खोपी अर्थात् बेडरुमहरू छन्। 1 नम्बरको खोपी मुमा रत्नराज्य, 2 नम्बरको राजा, 3 नम्बरको रानी, 4 र 5 नम्बरको खोपी राजपरिवारका अन्य सदस्यका लागि बनाइएको हो। दरबारको छेउमा दरबारका महिला सुसारेका लागि नानीगञ्ज छ भने सँगै राजाको सुरक्षा गार्डका लागि एडिसी क्वार्टर पनि बनाइएको छ। साथै यो क्षेत्रमा ग्यारेज र त्यसको छेउमै स्विमिङ पुल पनि देख्न सकिन्छ।
दियालो बङ्गला जाने बाटो हालसालैका दिनमा खुलेका कारणले गर्दाखेरि पनि यहाँ धेरै त्यो अलिकति पक्की संरचनाहरू, बाटो लगायतका अरू संरचनाहरू सायद बन्न बाँकी छ। जे होस्, मानिसहरू आउने जाने क्रम चलिराखेको छ। विशेष गरी सार्वजनिक बिदाको दिन र अरू विभिन्न चाडबाडको मौका पारेर जब फुर्सद मानिसहरूमा हुन्छ तब उनीहरू यहाँ अवलोकनको लागि आउने गरेको भनेर हामीले गेटमा जानकारी पाएका छौँ। यो चाहिँ के हो त? यहाँ भित्रबाट देखिने दृश्य हो यो। हेरेर आउनुभयो, कस्तो छ भित्र?
राम्रै छ।
के के राम्रो रहेछ?
राम्रो भन्दा पनि त्यो पुरानो राजाहरूको फोटो, बेड सेटहरू, किचनहरू त्यस्तै छ। अरू प्रायः त खासै त्यस्तो छैन अहिले।
कति समय लाग्छ भित्र हेर्दाखेरि?
राख्दैछ, धेरै टाइम लाग्दैन, 10 मिनटमै सकिन्छ।
अलिकति तपाईँ मसँग कुरा गर्नुहुन्छ एक मिनट?
भन्नु न।
ओके, मेरो यो भ्लग हो, मेरो नाम चाहिँ लिल हो होइन।
हजुर, मेरो नाम अस्मिता कुँवर, मेरो भरतपुर 11 बसेनी।
हजुरको शुभ नाम, ठेगाना? ए, तपाईँ के पहिलोपटक आउनुभयो?
पहिलोचोटि आएको म पनि यहाँ।
के सुन्नुभएको थियो नआउँदाखेरि यसबारेमा?
मैले यो ठाउँको नाम मात्रै सुनेको थिएँ, खासै त्यति त राम्रोसँग सुनेको थिइनँ। त्यहाँ एउटा प्यालेस रहेछ पुरानो, त्यो महेन्द्र राजाको चाहिँ पुरानो घर। अहिले चाहिँ त्यसलाई जे होस् अब एउटा नयाँ नाम दिएर कि महेन्द्र बङ्गला।
दियालो बङ्गला बनाएको छ।
हजुर हजुर, हो, दियालो बङ्गला।
के के छ भित्र?
त्यो राजाहरूको पुरानो फोटोहरू छ, मैले चाहिँ देख्दाखेरि त्यो किचनहरू छ पुरानो, अनि स्विमिङ पुल देखेँ, अनि त्यसपछि डाइनिङ रुमहरू, अनि अरू त के थियो त्यही नै होला।
बिर्सिहाल्नुभयो कि अरू चाहिँ?
हजुर, खासै त्यस्तो केही थिएन। अनि किचनहरू हो, बेडरुमहरू, अरू त सामानहरू राख्दैछ, बन्दै नै छ अरू भनौँ न।
जस आउनै पर्ने ठाउँ रहेछ।
हजुर, आउनुपर्छ।
तपाईँ अरू साथीभाइहरूलाई पनि भन्नुपर्छ यो त्यहाँ छ भनेर।
हजुर, पर्छ, आउनुपर्छ, एकचोटि आएर सबैले भिजिट गर्नु होला भन्छ।
हस्, thank you, धन्यवाद।
नयाँ ठाउँ हो। हस्, thank you.
हामी चाहिँ भर्खरै दियालो बङ्गलाको अवलोकन गरेर फर्क्यौँ। समग्रमा ऐतिहासिक र राम्रो लाग्यो यहाँको सबै हेर्ने कुराहरू। हामीले जानकारी पाएअनुसार यो एक वर्षको लागि सञ्चालन गर्ने, खुला गर्ने भनेर नेपाल ट्रस्ट र चितवनको भरतपुर महानगरपालिका बिचमा सहमति भएको छ। यहाँ धेरै सामानहरू अझै व्यवस्थित गर्न बाँकी रहेको पनि हामीले सुन्न पायौँ। अनि मानिसहरूको सङ्ख्या बिदाको दिनमा 1600सम्म पनि पुग्ने गरेको उहाँले बताउनु भएको थियो। र एकजना मानिसलाई भित्र प्रवेश गर्नको लागि 100 रुपियाँ हो, प्रति व्यक्ति 100 रुपियाँ। यो 100 रुपियाँ एकजनाबाट आउँदा 50% नेपाल ट्रस्ट र 50% चितवनको भरतपुर महानगरपालिकाको खातामा जाने गरेको छ। यसको अर्थ 50-50% आम्दानी बाँड्ने गरी अहिले दियालो बङ्गलाको प्रदर्शन अवलोकन सुरुवात गरिएको हामीले जानकारी पाएका छौँ। र अब हामी यसरी बाहिर निस्कँदैछौँ दियालो बङ्गला परिसरबाट।